निन्दा गर्नु। कौशल्या आदिका लागि अनिष्टको आशंका व्यक्त गर्दै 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 लक्ष्मणलाई ओहो गाह्रो भयो मेरो भाइ, गाह्रो भयो भाइ, कतै भन्दा मेरो आमाले दुःख पाएकी छिन् कि बाले दुःख पाएको जस्तो मलाई शङ्का लागेको छ, जा है मेरो भाइ जा। अह म जानेवाला छैन, मैले तपाईँलाई छोड्दिनँ। भाइले जान्न भन्यो। कतै कतै अपशकुनहरू देखिए, कोही अप्ठ्यारा अप्ठ्यारा मैले चिन्तन गर्दैछु, मेरो बाबु जाऊ न जाऊ। तत्पश्चात लक्ष्मणले मानेनन्, लक्ष्मणलाई पठाउनु भयो। श्रीराम बिना आफ्नो जीवन असम्भव छ, हजुर बिना मेरो जीवन असम्भव छ, म फर्कने त कुरै छोडिदिनुहोस्, त्यो त कल्पना पनि गर्न सक्दिनँ मेरो दाई। अनि लक्ष्मणले भनिसके पछाडि लक्ष्मणलाई ठिकै छ, त्यसो भए तिमी पनि हिँड वनवास। यसो पर हेर्ने बेलामा सीता धुरु धुरु रोकिछन्। फेरि बडो चिन्ता लाग्यो, बर आफ्नै पत्नी हो है, जति गाली गरे नि तँलाई पख भन्ने हुन्छ, फेरि यसो रुन थाली आँखा आँसु आयो भने त कठै भन्ने भइहाल्छ नि त फेरि है। त्यो भए हुनाले बुद्धि लगाइदिएँ अहिले मैले। सब छोरी मान्छे लोग्ने मान्छे जातै छैन, यी दुई चारजना यसो कोही भए मात्रै हो। के गर्नु त भन्दा रोइदिनु अरे, बुढाले केही गरे कसो गर्यो भने प्रतिकार नगर्नु, धुरुक्क रोइदिनु। रोइसकेपछि लोग्ने मान्छे मन पग्लिन्छ है। अहिले के भन्न थाले त भन्दा रामलाई सीतालाई देख्दा साह्रै माया लाग्यो र भन्न लाउनु भयो, दुःख पायौ सीताले, दुःख पायौ सीताले, दुःख पायौ सीताले, दुःख पायौ सीताले। हे लक्ष्मण भाइ, राम पठाए अर्थात् वन पठाए बाले, दुःख पाइन् सीताले, वन पठाए बाले हो
दुःख पायो सीताले, वन पठाए बाले हो दुःख पायो सीताले, वन पठाए बाले हो दुःख पाइ सीताले, वन पठाए बाले दुःख पाइन् सीताले, वन पठाए बाले दुःख पाइन् सीताले।
जय हो। जय हो।
वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख ए वन पठाए बाले दुःख पाइन् सीताले, हे भगवान वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले सुख पाइन् सीताले, वन पठाए बाले दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, सीताले हरे।
पाइन् सीताले, के भन्छन् त भन्दा पिता वचन स्वीकारेर आए म बनैमा,
पिता वचन स्वीकारेर आए म बनैमा,
अपार माया हुँदा पनि पिताको मनैमा,
ए अपार माया हुँदा पनि पिताको मनैमा,
हो दुःख पाइन् सीताले, दुःख पाइन् सीताले,
दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले, वन पठाए बाले हो दुःख पाइन् सीताले। वन पठाए बाले हो दुःख पाइन् सीताले, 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 हे भगवान वन पठाए बाले हो दुःख पाइन् सीताले, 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 वन पठाए बाले दुःख पाइन् सीताले, सीताले।
हो जय बोलो रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको।
जय।
नपठाउनु थियो बाले वन पठाइहाले, बाउको वचन मान्न पर्यो, म वन आइहालेँ बरा, यसले के गल्ती गरे थिए म एक्लै आए हुन्थ्यो, यो पनि पछि आई दुःख पाइ बरा। श्रीमतीको माया लागेछ, अब कसलाई नलाग्ने आफ्नै बुढीको माया जसलाई नि त लाग्छ नि त, रामलाई नि लाग्यो। ए सीता तिमीले दुःख पायो बाबा, चिन्ता नगर, जे छ जसो छ, भोक लाग्यो भन्दा खान पाउनु छैन, निद लाग्यो भन्दा सुत्न पाउनु छैन, आहा अलि ओभानोमा सुत्न पाइने हुन्थ्यो। त्यही पनि राजदरबारका पुत्र क्या, राजाका छोरा कति गज गजमा सुत्दा हुन्, यसो भोक लाग्यो अरे भने खान पाइने, सुखै सुखमा बसेका बर कठै त्यस्तो दुःख। हेर्नुहोस् त, एउटी सौतेनी आमाको क्रूर वचनको कारणले गर्दा कालान्तरमा गएर लक्ष्मण एवं सीताले के गर्नुभयो त भन्दा चिन्ता नगर सीता भन्नुभयो। कालान्तरमा गएर हे देवी, राम बिना आफू फर्कन सक्दिनँ भन्नुभएको, सीतालाई देखेर अति चिन्ता मान्नुभएको रामले। लक्ष्मण सीता श्रीराम गङ्गा एवं यमुनाको सङ्गम स्थलमा प्रयागको नजिकै पुग्नुभयो। प्रयाग जान जान गइयो, ए कति सय वर्ष पछाडि अहिले प्रयागमा कुम्भ मेला भनेर गइयो गइएन, गइयो होला नि। कहिले कहिले जानु, सधैँ नसके पनि सके हरेक दिन, नसके हप्तामा एउटा बार, त्यो पनि नसके महिनामा दुईवटा दिन, एकादशी एकादशीमा नजिकै भएको बबै भने पनि भन्नुहोस्, यही सरयू गङ्गा हो, अयोध्या जाने नदी यही हो भन्नुहोस्, गएर जलले नुहाउनुहोस्। थोरै पानी रहेछ भने पनि त्यो बालुवा अलि धेरै बेरसम्म खन्नुहोस्, दुई तिन जग खाल्टो खन्नुहोस्, दुई तिन जग पानी बन्छ, त्यही पानीले नुहाउनुहोस् र पवित्र बनेर आउनुहोस्। सम्झनुहोस् भगवान् रामले दिएको जल है, भगवान् रामले नुहाएको जल राम्रै त होला नि त, यहीँबाट बगेर जाने। शिवजीको प्रभावले गर्दा शिव गुफा छ माथि, शिवजीको मुख जस्तो शिव गुफाबाट झरेको छ नि त यो त नदी हो। त्यसकारण रहर त त्यही राम मन्दिरमै अझ रामकथा गर्ने रहर छ जीवनमा, त्यो पनि एकचोटि पुरा गर्छु। त्यो कहाँ अरे, त्यो बुकातिर कि कता भन्छन् नि, हो लक्ष्मीपुर कता पर गइयो, त्यो धाम चाहिँ हेरियो, त्यो ठाउँमा गएर त्यही ठाउँमै गएर रामकथा गर्ने हो। जिन्दगी धेरै छ, बल्ल यति उमेर त हुँदैछ, ए बाहरूको उमेरमा आमाको उमेरमा धेरै कथा भन्नु छ, ठाउँ ठाउँ धेरै तीर्थहरू भक्तजनलाई कथा सुनाउन पाए भइ त हाल्यो नि, होइन? सुनेकै छन्, झलमल बसेकै छन् के अरे, ए पण्डालभरि नि गएर आएकै छन् भयो त के अरे। त्यसै गरेर राम लक्ष्मण र सीता भएर जानुभयो, गङ्गा र यमुना मिसिएको त्यो प्रयागको ठाउँमा गएर बस्नुभयो। त्यतिकै खण्डमा अलि पर जाने बेलामा ओहो दाजु कहाँ बस्ने होला भन्दा बाबु खोज त यताउता आँखा लगाउ त भन्ने बेला अलि परपट्टि एउटा कुटी भेटिएछ, भारद्वाज ऋषिको कुटी भेटिएछ। अलि पर जानुभयो, ओहो ऋषि भनेर ऋषिको कुट अर्थात् जब आश्रममा जानुभएको थियो, ऋषिगण हजुर प्रणाम प्रणाम भरद्वाज ऋषि हजुर को पाल्नुभयो, को हुन्थ्यो हजुर? हामी दशरथका छोरा, म चाहिँ जेठो राम, यो चाहिँ माइलो लक्ष्मण, सँगसँगै आइयो हजुर, यो यनी मेरो अर्धाङ्गिनी हुन्, सीता हुन्, मानिनन् के अरे सँगै आइन्। होइन प्रभु के भयो हजुरलाई यस्तो, यसरी वनमा अनकन्टार जङ्गलमा यसरी आउने हो त नि, के गरौँ हजुर? बाउले वचन दिनुभएछ, पिताजीले वचन दिनुभयो, पिताजीले वचन हारेर पिताजीको अपमान हामीले सहन सकेनौँ, सहन नसकिसके पछाडि साह्रै चिन्ता आइलाग्यो। तसर्थ पिताजीले वचन नहार्न पिताजीलाई जिताउनको लागि हामी वनवास आएका हौँ, वनवास आएका हौँ, हजुरले आश्रय दिनुहुन्छ कि भन्ने आश गरेका छौँ। ओहो धन्य, पधारी बक्सियोस्। अब त्यो जङ्गलमा बस्ने ऋषिको कस्तो आश्रम हुँदो हो बर है, जङ्गलमा बसेका छन् कुटी बनाएर, यसो दिन पऱ्यो भने कहिले एक दिन एउटा घर, तिनवटा घर, पाँचवटा घर, सातवटा घर, नौवटा घर, बढीमा 11वटा घर भिक्षा माग्न जाने, जे दिन्छन् त्यही खाने गरेका ऋषि सत्कार गर्नुभयो राम र लक्ष्मण सीतालाई। ल पधारी बक्सोस्, बस्नुभयो। ए प्रभु अब हामी कता जाउँ, के जाउँ, कहाँ जाँदा ठिक होला भनिसके पछाडि अब हजुरले योभन्दा अलि परपट्टि यसो ऊ वहाँ पारी हेर्नुहोस् त, अलि पर जाने बेलामा तपाईँले त्रिकुट नाम गरेको पर्वत भेटिन्छ। त्यो त्रिकुट नाम गरेको पर्वतमा जानुभयो भने मनोआकाङ्क्षा परिपूर्ति हुनेछ, त्यहाँ फलफुलहरू हुनेछन्। अब श्रीराम आदिलाई आज्ञा गर्नुभयो, त्यही दिन बसाल्नुभयो सँगै।
धेरै दिन त बस्न मिल्दैन नि त फेरि, ऋषिको आश्रममा धेरै दिन बस्यो भने कहाँबाट फेरि वनवास गएको के अर्थ? वनमै केही भेट्यो भने त खान पाइयो, वनका कन्दमूल खान पाइयो, वनको आश्रममा कसैसँग आश्रय लिन पाइयो, वनमा चल्ने। ऊ त त्रिकुट नाम गरेको पर्वत जानुहोस्। त्यो त्रिकुट पर्वत कहाँ छ त भन्नुहुन्छ भन्दा वाल्मीकि ऋषिको आश्रमभन्दा अलि पर त्रिकुट पर्वत छ है। हो, त्यो ऋषिको आश्रम पनि छ। यो हाम्रो दत्तात्रेय ऋषिको त्यो विशेष गाथा कथा सम्बन्धीको आख्यान त्यहाँ त्रिकुट पर्वत अलि पर जाने बेलामा एउटा नदी छ, त्यो नदी। त्यसै गरेर अलि ओर आइसकेपछि चक्रकुण्ड हो भारतका, यहाँबाट यो त्रिवेणी छ छैन हो, नवलपरासीको त्रिवेणी जानु, त्रिवेणीबाट अलि पर गइसकेपछि नजिकै नजिकै छन् ती तीर्थहरू, घुम्नु मजाले। अब बैसाख घुम्दैन, बुढेसकालमा छोराछोरीले घुमाउनन्, अब गर्ने के, यसै गुरुले भनेको थिए भन्नु, मन बुझाउनु। अब लान्छन् भने गयो भयो, लैजाए छोरा भन्नु नि, मान्यो भने साना तँलाई कसरी घुमाए भन्नु। एउटा मेलामा जाने बेलामा तैँले बुझ्दैन थिइस् बा, तैँले दुध खाने बालखालाई यसो पेटमा च्यापेर पनि तँलाई घुमाउनु लिएर गएको थिएँ, खोइ तैँले मलाई बोकेर लानु पर्दैन बा, अहिले त गाडी हिँड्छ भने गाडी हिँड्ने ठाउँमा त घुमान भन्नु छोराछोरीलाई, होइन? असाध्यै केही पनि मान्छ नि मरिजात नि, तैँले के अर्थ भयो त नि छोराछोरी पाएको, सुखै छैन केही छैन। ए अनि किन त नि छोरो भएको के अर्थ लाग्यो भन्नु, साह्रै दुःख दिएर अहिले बाबाआमाले त्यही गर्न लाग्छ नि त नि। अब खै छोरोको कर्तव्य निभाएको छैन, अब सम्पत्ति तँलाई दिएर के अर्थ, सम्पत्ति बेचेर टपरकै राखेर आनन्दले आश्रममा एउटा सेवक राखेर बसे आनन्द ल मलाई, अब त्यसै गरेर बसे नि भयो। त्यो छोराको अर्थ के? त्यो छोरो बिग्रनुमा फेरि त्यही बाउ र त्यही आमाको ढङ्गले हो। संस्कार सिकाए पो हुन्छ। 6 कक्षामा 8 कक्षामा पढ्ने छोरोलाई गएर कता कता लिएर गयो, संस्कार सिकाउनु छैन, गएर हत्ता न पत्ता। अहिले त झन् के नजन्मिँदै टिकटक बनाउन जानेर आउँछन् कि छोराछोरी, पेटैमा सिक्छन् होइन त है। ए पहिले भुँडी देखाउन लाज मान्थे छोराछोरी जन्मिनुभन्दा अगाडि, कुन्नी के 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 साबर के के साबर, तिनका साबर कसले देख्नुपर्ने होइन त? जिजु बाजाले देखिने नि, हजुरआमाले देखिने, आमाले देखिने, त्यो बुहारी चाहिँले के को के दुनियाँलाई देखाउँदै हिँड्नुपर्ने भुँडी होइन त? त्यस्तो भएको बेला त झन् जानुहुन्न, घरमै बस्नुपर्छ। 5-6 महिना भएपछि बाहिर निस्कनुहुन्न, घरै बस्नु, अप्ठ्यारो हुन्छ, दुःख हुन्छ, पेटमा बच्चालाई गाह्रो हुन्छ भन्ने बुझ्नु। त्यसै गरेर त्रिकुट नाम गरेको पर्वतमा पठाउनु भयो, खुसीको साथमा जानुभयो, स्वस्ति वाचन गरेर चित्रकूटको लागि प्रस्थान गर्नुभयो। अब यताबाट कता जाउँ भन्दा ऊ त्यता जानुहोस्, त्यताबाट उत्तर जानुहोस्, यसरी जानुहोस् भनेर मार्ग प्रशस्त मार्ग देखाइदिनु भयो। देखाइसकेपछि जानुभयो। पहाडतिर त्यस्तै हुन्थ्यो मार्ग, पहाडतिर हिँड्ने बेलामा बाटो देखिएन भने होइन त, पऱ्यो परेन। बिहान एउटा जान लागेको छ, गाडी भेट्नु छ, ए 5 घन्टा हिँडेपछि बल्ल गाडी भेटिने हो। के गर्ने, उताबाट एउटा आउँछ, यताबाट एउटा। बिहान सँगै गइसकेपछि सेउलो भाँचेर ढुङ्गोले च्यापेर उतातिर दर्शाइदिने, ओहो गइसकेछ भनेर मान्छेको जान्छ, कुरेर बस्दैन त्यहाँ। होइन भने चाहिँ फेरि आफू गयो, आफूले सेउलो भाँचेर राखिदिने, त्यस्ता पनि हुन्थे बाटा देखाउने। अब बोलेको सुन्दैन पहाडमा कहाँ न कहाँ, हो त्यस्तो गरिन्थ्यो है। त्यसै गरेर जानुभयो, चित्रकूट नाम गरेको पर्वतमा जानुभयो। अलि पर जाने बेलामा सबैजनालाई आफूले निर्माण गरेको डुङ्गाबाट यमुना पार गराउनु भयो। कसले त भन्दा भारद्वाज नाम गरेको ऋषिले यमुना स्थित श्यामवटप्रति श्याम अर्थात् श्रीरामकी पत्नी सीताले के गर्नुभयो, यति राम्रो सुन्दर ठाउँ रहेछ भनेर प्रार्थना गर्नुभयो, ध्यान गर्नुभयो हे श्यामवट क्षेत्रमा। तत्पश्चात यमुनाको किनारै किनारे किनारै किनारे हिँड्दै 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 तीनवटै वनको भ्रमण गरेर राति यमुनाको किनारमा बास बसिन्छ। एउटा किनार होइन, दुईटा किनार होइन, तीनवटा वनहरू क्रस गरिसकेपछि यमुनामा बास गरिन्छ। तत्पश्चात जाउँ है भन्नुभयो। अनि जाँदै जाँदै जाने बेलामा, अलि पर जाने बेलामा, यसो हेर्दै जाने बेलामा वाल्मीकि ऋषिको यसो हेर्दै जाने बेलामा वाल्मीकिको दर्शन हुन पुग्यो। ओहो ऋषिवर प्रणाम प्रणाम, जय जय होस् जय जय होस्। अलि पर जानुभयो, वाल्मीकि ऋषिको आश्रम झलमल छ, कति राम्रो भएको छ, लता गुल्म पुष्पहरू फुलेका छन्, त्यो आश्रम सुशोभित भएको छ। यसो हेरौँ भन्दा एकैछिन हेरी हेरिरहौँ जस्तो लाग्ने, साह्रै राम्रो त्यो आश्रम। त्यति गरी पर्णशालाको निर्माण वस्तु शान्ति गरेर त्यो नजिकै के गर्नुभयो त भन्दा कुटीमा प्रवेश गर्नुभयो, वाल्मीकि ऋषिको कुटीमा। राम र लक्ष्मण साथमा को थिइन् त भन्दा सीता। गुरुदेव भन्दा हजुर पधारी बक्सियोस्, हवस् हुन्छ। भित्र यसो जानुभयो, भोक लागेको खाने, अब कति राम्रो पाउने। ए वाल्मीकि ऋषिसँगै अब त साधना पनि यहीँ गर्ने हो, जप पनि यहीँ गर्ने हो। तत्पश्चात यसो बिहानी गएर सन्ध्या गरेर जप गरेर आराधना गरेर सूर्य अर्पण गरेर जप गरिसके पछाडि हवन गरिसके पछाडि यसो हिँड्दै जानुभयो। नजिकै जाँदा कति राम्रो राम्रो, त्यत्तिकै समयमा के रहेछ त भन्दा कतै काँस फुलेको छ, पलास फुलेको छ है, कति राम्रो। पलास भन्ने थाहा छ छैन? काँस भन्ने चम्पा बेली थाहा छ हो। सालै फुल्यो भने पनि मगमग बास आउँछ नि त। यता के के रुख छन् खै छन्, के के छन् अब? बाँस, बाँस फुलेको त राम्रो होइन, फुलेको बाँस त काट्नु है, बाँस फुलेको चाहिँ राम्रो होइन भन्छन्। त्यसै गरेर यताउता कतै पलास फुलेको छ, कतै चम्पाबेली पुष्पहरू फुलेका छन्, लतागुल्म फुलेको। त्यत्तिकै गर्ने बेलामा राम अति झलमल हुनुभयो। सीताको मनमा खुसी, फुल फुले जस्तै सीताको मुहार हाँसेको देखे बल्ल रामले। थकित भएर आए कि वाल्मीकि ऋषिको आश्रम नजिक गइसकेपछि सीता पनि हाँसिरहे, ए के भयो, ए तिमी त हाँसी छौ त, हेर्नुहोस् त कति राम्रो फुल फुलेको, तपाईँ पनि हाँस्ने बेला यस्तै देखिनुहुन्छ, ल हेर्नु यो त झन् ए मुस्कुराएको छ है, ल हेर्नु ऊ हाँस्न लागेको छ, तपाईँ मनमा नै हाँसे जस्तो देखिन्छ, ऊ ए कति राम्रो देख्नुभयो देख्नुभयो, उसले ऊ देखाउन थाले। फेरि लक्ष्मण हेर्छन्, रमेका छन्, हो त नि आमा, आमा स्वरूपिणी मेरी भाउजू हो, तपाईँले भनेको सही हो, मेरो दाजु हाँस्न थाल्यो भने यो फुलभन्दा राम्रो हाँस्छन्, यो त के राम्रो हाँस्या छ र। त्यसै भनेर रामले भन्न थाल्नुभयो, अहो अब रामलाई चिन्ता लाग्यो, यति राम्रो पुष्प मेरो बाबालाई लगेर माला उनेर लगाइदिएको भए कति राम्रो हुन्थ्यो होला। बाउलाई आमालाई सम्झिन थाल्नुभयो, मेरो बाबा मेरो आमा कतै छोरोले भुल्यो कि उतै गएर बस्यो कि भनेर सोच्नु भएको होला है भनेर मन मनै बार आमालाई सम्झिन थाले। अनि अयोध्या, हे मेरो अयोध्या, यो राम्रो फुल फुलेर अयोध्या बिर्साउन खोजेको तिमीले? अह, मैले अयोध्या भुलेको छैन, छैन छैन, मैले अयोध्या त बिर्सँदै बिर्सिन्न भनेर रामले चिन्तन गर्न लाउनुभयो। रामले भन्न लाउनुभयो, हे प्रभु पलास फुलेको माता पिता अयोध्या छैन भुलेको, पलास फुलेको माता पिता
अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको।
पलास फुलेको
माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको,
माता पिता
अयोध्या छैन भुलेको, माता पिता अयोध्या छैन भुलेको।
हे प्रभु अनेक थरी फुल फुल्दा वनमा,
फुल फुल्दा वनमा,
बामाको याद आउने मनमा,
पलास फुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको,
फुल फुल्दा वनमा,
फुल फुल्दा वनमा,
बामाको याद आउने
मनमा, कलश फुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको।
जय हो रामचन्द्र भगवानको। पलास फुलेको माता पिता अयोध्या छैन भुलेको,
कलश फुलेको माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको, कलश फुलेको माता पिता अयोध्या छैन भुलेको।
जय होस्, जय होस्, जय होस्।
श्री रामचन्द्र भगवान की, पवन पुत्र हनुमान की, अखण्ड परमधाम गंगा आश्रम की, सम्पूर्ण भक्तजन की, पूज्य गुरुजी की, सम्पूर्ण कलाकार जी की, हामी सबैका कुल पितृ की, इष्ट देवता की, कुल देवता की, सम्पूर्ण की जय होस्। अब हामीलाई यस रामकथालाई सम्झेर सुर्खेत 11 वीरेन्द्रनगर, सुर्खेत 11 वीरेन्द्रनगरबाट आमा ठगा कुमारी ओली खनाल, छोरा रेमन खनालबाट रु 1125 सहयोग गर्नुभएको छ। उहाँलाई एकपटक जोरदार सम्मान तालीले सम्मान गर्दै उहाँलाई मञ्चमा आएर टीका गुरुबाट टीका ग्रहण गरेर प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 सेवार निवासी सगुनी चौधरीबाट शृङ्गारिक महाआरतीका लागि रु 1105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र हामीहरूको बेलुकाको सन्ध्याकालीन आरती 6:15 बजे 6:15देखि 6:30सम्म हाम्रो सुरु हुनेछ श्रृङ्गारिक महाआरती। महाआरतीमा सम्पूर्ण भक्तजनहरूलाई उपस्थितका लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दै करिब करिब आजको दिवा सेवा कार्यक्रम अन्त्य अन्त्य हुन लागेको जानकारी मैले पाइसकेको छु। अब हाम्रो आरती हुन्छ। यस पश्चात हाम्रो गुरुको विदाई हुने बेला भइसक्यो। बिचरा गुरु आएदेखि बोलेको बोली बोलेको बोली, प्रवचन गरेको गरी, अनि त्यसैमा गाउने पनि आफै प्रवचन पनि गर्ने। उहाँलाई भगवान रामले, सम्पूर्ण भगवानले महाशक्ति दिनुभएको छ। त्यही पनि कति हँसिलो अनुहार छ, दाँत हेर्नु न, 5.5 लाखका त दाँतै छन्। जोरदार तालीले उहाँलाई एकपटक सम्मान। अब त्यो फेरि स्वात्तै लानलाई होइन नि, फेरि हेर्नलाई मात्रै 5.5 लाख हो है। फेरि फेरि ल भने बिचराले केले खाना खानु होला। उहाँमा ज्ञान भक्ति यस्तो कलिलो उमेरमा, हामी यस्तो बुढो उमेर भइसक्यो, हामीमा कुनै भक्ति ज्ञान अझैसम्म आएको छैन। यो त सबैलाई एउटा ईश्वरीय वरदानले मात्रै पाउने कुरा हो, जो तोले पाउन मस्तै गाह्रो हुन्छ हजुर। र बेलुका सबैले एकजनाले 15 देखि 20 जना लिएर आउने बाचा गर्दै हामी आरती पश्चात आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ भन्दै सरी, उहाँको नाम चाहिँ डम्मा कुमारी ओली रहेछ। यसमा मैले यहाँ लेखाइमा अलिकति मिस्टेक भएको रहेछ। डम्मा कुमारी ओली खनाल हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ अब
हरि ओम। अब आरती हो, हवस्। हरि ओम स्त्रो भव
ल आरतीमा सबैजना सरिक हुनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। अलि नजिक नजिक आएर हाम्रो स्वामी गङ्गानन्द गिरी महाराज पनि यहाँ संलग्न हुनु पर्यो।
सुवर्णदशग्ने परिखवाहनमा ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
माता चेतना गिरीजी पनि अगाडि आइदिनु पर्यो।
ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवाय नमः वासुदेव नमस्ते।
मैले यसै गरी महान शक्तिका भक्तिभाव शेरबहादुर ओलीज्यूलाई पनि अगाडि आउनको लागि मैले हार्दिक अनुरोध गरेँ।
शुभं भवतु कल्याणम आरोग्यं धनसम्पदं मम शत्रुविनाशाय दीपज्योतिर्नमस्तुते। हरि ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायुः प्राण च मुखादग्निरजायतः।
श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। ॐ निरञ्जनाय नमः। ॐ ज्वालामालिन्यै नमो नमः। ॐ इदमारार्तिके नमो नमः।
श्री रामायण जी की, आरती श्री रामायण जी की, किरत कलित ललित सिया की, किरत कलित ललित सिया की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। गावत ब्रह्मादिक मुनि नारद, गावत ब्रह्मादिक मुनि नारद, वाल्मीकि विज्ञान विशारद, सनकादि शेष अरु सारद, बरनि पवन सुत कीरति नीकी, बरनि पवन सुत कीरति नीकी, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। गावत वेद पुराण अष्टादश, गावत वेद पुराण अष्टादश, छओ शास्त्र सब ग्रंथन को रस, छओ शास्त्र सब ग्रंथन को रस, मुनि जन धन संतन को सरबस, सार अंश सम्मत सबही की, सार अंश सम्मत सबही की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, किरत कलित ललित सिया की, आरती श्री रामायण जी की।
ॐ जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ॐ तच्चक्षुर्देवैतं पुरस्तात् शुक्रमसरता पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रुवाम शरदः शतमदीन।